कुनै पनि स्पिच दिनु हुँदाखेरि जहिले पनि स्वामीले चाहिँ भन्ने गर्नुहुन्छ, प्रेमात्माहरू, कहिलेकाहीँ फेरि दिव्य स्वरूपहरू भनेर, यसरी दैवी स्वरूपहरू भनेर यस्ता एकदम दैवी हामीलाई नै ईश्वरको रूपमा बाबाले सम्बोधन गर्नुहुन्छ। र यो किन भन्दाखेरि 84 लाख पछि चाहिँ हामी वास्तवमा ईश्वरकै स्वरूपमा आएको छौँ। हामीले आफूलाई नचिन्दाको घडीमा चाहिँ अनि हामी भड्किने, छटपटिने, दुःखमा भुमरीमा पर्ने। अब यो सुख र दुःख भनेको चाहिँ के रहेछ भने, जस्तो महाभारतको नाटक गर्दा कोही पाण्डव हुनु पर्यो, कोही कौरव हुनु पर्यो, कोही कृष्ण हुनु पर्यो, कोही युधिष्ठिर हुनु पर्यो, कोही भीष्म पितामह हुनु पर्यो। अब यसरी विभिन्न रोल गर्दाखेरि जहिले पनि भगवान बाबाको हजुरबुवा चाहिँ तपाईँ चाहिँ युधिष्ठिर भएको एकदमै राम्रो खेल्नुहुन्छ, तपाईँ युधिष्ठिर हुनुहोस् भन्नुहुन्थ्यो अरे सबैले। अनि कारण किनभने उहाँ आफ्नो समाजमा, टोलमा, गाउँमा प्रतिष्ठित व्यक्तित्व, उहाँ एकदम आध्यात्मिकताले ओतप्रोत भएको र यो सप्ताहहरू यस्तो ठुल्ठुलो पूजाहरू, होम यज्ञ गर्दा उहाँलाई मुख्य आसनमा राख्ने गरिन्थ्यो र त्यस्तो व्यक्तित्वले युधिष्ठिरको रोल चाहिँ राम्रो खेल्नुहुन्थ्यो। अब कोही कस्तो कस्तो आत्मा हुन्छन्, तर उनीहरूले यस्ता महापुरुषहरूले रावणको रोल राम्रो खेल्नुहुन्थ्यो। अनि अब के हो त भन्दाखेरि यो भौतिक जीवनमा हामी एउटा नाटकमा भाग लिन आएको हुनाले कसैले रिसाहा प्रवृत्ति व्यक्त गर्ला, कसैले दैवत्वको प्रवृत्ति गर्ला, कसैले एउटा पशुको रूपको गर्ला। त्यसमा चाहिँ हामी चिन्तित भएर कुनै प्रति क्लेश लिएर दुर्भावना गर्दाखेरि हाम्रो भित्रको दैवत्वमा चाहिँ ठेस आउने रहेछ। त्यस कारणले यहाँ त हामी नाटक गर्न आएका छौँ, नाटक हेर्छौँ, नाटक गर्छौँ, तर भित्री अस्तित्व चाहिँ आफूले कहिल्यै पनि भुल्नु भएन भन्ने भगवानको यो आशय हो। र बाबाले बेला बेलामा बङ्गारू भन्नुहुन्छ। अनि बङ्गारू भनेको चाहिँ तेलुगु भाषामा मेरो सुन, मेरो डायमन्ड, मेरो रत्न भनेर यसरी हाम्रो आत्मतत्त्वलाई नै गरिएको सम्बोधन हो यो। तिमी त डायमन्ड हौ, खोइ तिमीले आफूलाई चिनेको, तिमी सुन हौ, तिमी हिरा हौ भनेर भगवानले त्यसरी हामीलाई सम्बोधन गर्नुभएको। यसमा भगवानले एउटा सानो कथा पनि भन्नुभएको छ। के हुन्छ अरे भने आफ्नो पुर्खाले एउटा सुनको मूर्ति धेरै पुरानो, धेरै धेरै हजारौँ वर्ष अगाडिदेखिका आफ्नो पुर्खाले एउटा बनाएको सुनको गणेशको मूर्ति थियो। अनि त्यो मूर्ति चाहिँ भगवानको प्रतिष्ठापन गरेर आफ्नो कुल परम्परा अन्तर्गत एउटा पछि अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्ताले चलाइराखेको थियो। अनि उहाँहरू एउटा गाउँमा बस्नुहुन्थ्यो। अनि छोरोले अलिअलि पढो लेखो, अब सहर बजारमा जाने भयो, अब यसले केही गर्ला, केही उन्नति गर्ला अब भनेर बाउलाई चाहिँ घरमा परिवारलाई अलिक पिर भयो। अनि बुवाले के गर्नुभएछ भने त्यो आफ्नो पूजा कोठामा राखेको सुनको गणेशको मूर्तिलाई चिप्लो खालको माटाको लेप लगाइदिनु भएछ र बाबु यो चाहिँ साक्षात भगवानको प्रतिस्वरूप हो, तिमीले यसलाई माटाको मूर्ति मात्रै नठान्नु। पूजा कोठामा राखेको माटाको मूर्तिलाई उहाँले चाहिँ सुनको लेप लगाइदिएर यो चाहिँ हाम्रो कुल परम्परादेखि हाम्रो पूर्वजले राखेको हो, तिमीले यसलाई माटाको मूर्ति नठान्नु, आफ्नो रुममा जहिले पनि राख्नु र तिम्रो सधैँ यसले रक्षा गर्छ, कल्याण गर्छ। तिमीले आफ्नो मनको भावना पनि योसँग पोख्नु र सधैँ भगवानमा सलेन्डर भएर आफ्नो काममा निस्किनु भनेर दिनुभयो। उसले लिएर गयो, आफ्नो कोठामा राख्यो, प्रेमले राख्यो। हुँदाहुँदै उसले पढाइ लेखाइ आफ्नो उन्नति प्रगति गरेर उसले त्यहाँ पैसा कमायो, बिहाबारी गर्यो, उसको स्ट्यान्डर्ड पनि एकदम हाई भयो। अब उसको श्रीमतीले यसो हेर्दा माटाको भए पनि अलिअलि माटाको लेपले त्यो मुसाको आकार पनि आएको छ गणेशीको।
बरु बैठकमा सजाउँछु भनेर बैठकमा सजाइन्। केही समयपछि उनीहरूको अझै राम्रो उन्नति प्रगति भयो। अनि उनले यो जाबो माटोको मूर्तिलाई के यहाँ राख्नु भनेर स्टोरमा लगेर कतै थन्क्याइन्। अनि कालान्तरमा बिस्तारै उनीहरूलाई अब धनी भएर के हुन्छ, मनमा अशान्ति, दुःख, विभिन्न किसिमका चिन्ता पीडाले सताएर मान्छे चाहिँ डिप्रेसनमा पनि गइरहेको स्थिति छ। त्यस्तै उनीहरूको घरमा पनि के कस्तो भयो, अनि गाउँ पहाडबाट गाउँबाट अब बुवा चाहिँ अब म वृद्ध भएँ, अब छोराको एकचोटि उन्नति प्रगति पनि हेरेर म हिँड्न सक्दिनँ अब भनेर कोही मान्छे साथ लिएर आउनुभयो। आएर हेर्दाखेरि सबै कुरा त राम्रै छ, तर खोइ त्यो घरमा चार्मिङ छैन, जुन आनन्द माहौल छैन। अनि बुवाले त्यो छोरालाई सोध्नुभयो, बाबु तैँले गणेशको मूर्ति के गरिस्? अनि उनले श्रीमतीलाई सोधे, आफ्नो काम व्यवहारले उनी व्यस्त थिए, थाहा भएन। ए त्यो त माटोको मूर्ति मैले यहाँ अलि दिन सजाएको थिएँ, अब उनीहरूको स्ट्यान्डर्ड बढ्यो, त्यो माटोको मूर्ति लाज हुने भयो। अनि उनले चाहिँ स्टोरमा राखेको कुरा आफ्नो श्रीमानलाई बताइन्। अनि लु स्टोरमा खोज भनेर स्टोरबाट खोजेर लिएर आएपछि अनि बुवाले चाहिँ छोरा बुहारीलाई राखेर भन्नुभयो, तिमीहरूलाई जति सम्पत्ति कमाए पनि भित्र तिमीहरूलाई असन्तोष, तिमीहरूलाई कुनै खुसियाली नभएर, आनन्द नभएर दौडधुप, दुःख, पीर, यातना जति भएको छ, हुनसक्छ नाति पनातिहरूको चाहिँ वंशज अब बिग्रिने स्थितिमा डाउनवार्डतिर जान थालिसक्यो होला। तिमीहरूले यो मूर्तिलाई हेला गरेर माटोको भनेर त्यहाँ राख्यौ भनेर उनले त्यसलाई माटो फालेर सुनको मूर्ति देखाइदिए र उनीहरूको घैँटामा घाम लाग्यो। अब यसको मतलब के हो त भगवानले भन्नुभएको भने, तिमीहरूले आफ्नो भित्री रहस्यलाई, भित्री भावलाई, म आत्माको शक्ति हुँ, जहिले पनि मैले गरेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, म म म म म भन्छौ, तर वास्तवमा तिम्रो कानले सुनिरहेको छ। के साँच्चीकै कानले नै सुनेको हो त? तिम्रो आँखाले देखिरहेको छ, के वास्तवमा त्यही आँखाले नै मात्रै हेरेको हो त? तिम्रो नाकले सुन्छ। अहिलेको विज्ञानले जतिसुकै प्रगति गरे भने पनि आँखाको नानी बनाउन सकेको छ, कानको सुँघ्ने शक्ति बनाएर राख्न सकेको छ? छैन। कानको अपरेसन गर्नु पर्यो भने डाक्टरले सुन्ने शक्ति गएमा म जिम्मेवार छैन भनेर सही गराउँछ। अब नाकको अपरेसन गर्नु पर्यो भने नाकको सुँघ्ने शक्ति गयो भने म जिम्मेवार छैन भनेर सही गराउँछ। आँखाको नानी एउटा मर्न आँटेको मान्छेको झिकेर अर्कोकोमा सारिदिन्छ, उसले त्यो शक्ति बनाउन सकेको छैन। अब कतिपय बच्चाहरूलाई जोगीले चोरेर जिब्रो काटेको छ, एउटा जिब्रो बनाएर त्यो भेटिएको बच्चाको जिब्रो हाल्न सकेको छैन भने किन त भन्दाखेरि यो दैवी रहस्य, दैवी तत्त्व अहिले जतिसुकै ग्रह तारा उपग्रहमा मान्छे पुग्यो भने पनि उसले आफैलाई चिन्न सकेको छैन। त्यो खोक्रो पहुँचको के काम भन्नुभएको छ बाबाले। पहिला तिमी आफूलाई चिन, पहिले तिमी आफूलाई हेर, तिमी को हौ। के आत्मा निस्कियो भने कानले सुन्छ, आँखाले देख्छ, मुखले बोल्छ अथवा खान्छ, सबै काम शून्य हुन्छ, कसैले केही गर्न सक्दैन। त्यस कारणले गर्ने कर्ता जहिले पनि ईश्वरलाई मान, ऊप्रति शरणागत हौ, समर्पित हौ, अनि मात्र तिमीहरूको अगाडिको बाटो निर्धारित हुन्छ। त्यस कारणले मान्छेले जुन खोजेको वास्तविक सुख स्वयं अनुभूति गर्न ऊ अन्तर्निहित आत्मामै शरणागत हुनुपर्छ अथवा ध्यानमै जानुपर्छ भनेर यसरी भगवानले चाहिँ भन्नुभएको कुराहरू मैले राखेँ।